विज्ञापन गर्नुहुन्छ भन्नुभयो अरे। विज्ञापन गरेपछि तपाईँको हाल्छ सबै। जो सिनियर छ उसको चाहिँ।
पान छैन, पान मेरो किलो मेरो
शङ्कर भोलानाथले झैँ भाङका दुरो त मैले खाएको छैन नानी। गोपाललाई खाएको अहिले यति बेलासम्म भात र दुध खाई मैले जीवन धामेको।
अनि हेर्नुहोस् मेरो हजुर, सरकारी सिउने हाम्रो त बस्ने पायौँ छैन भने तिरस्कार नगर्नु है तिमीले। बादल बस्यो घेर बसेको समयमा त हेर गरिदिउँ रमाइलो।
अँधेरी खोला नुयाले पाको चरीको। दाम पैसा गन्छ सुन न सुन बेलाको भन्छ। म तैँलाई कनी धर्म गर्न आएको होइन तनी महादेवको मुठ।
यस उद्घाटन समारोहलाई अब औपचारिकतर्फ डोर्याउन खोजिरहेका छौँ। कृपया तपाईँ सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, विभिन्न क्षेत्रका तह र तब्कामा रहनुहुने तमाम बुद्धिजीवी वर्गहरू, खेलप्रेमी महानुभावहरू, त्यसै गरी समाजसेवीहरू, यस क्लबप्रति शुभेच्छा र सकारात्मक सोच राख्नुहुने तपाईँ सम्पूर्ण जिताकोटवासीहरू र विभिन्न क्लबहरूबाट उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण खेलाडी मित्रहरू र त्यसै गरी सम्बन्धित आमन्त्रित अतिथिगणहरू यो स्टेजतर्फ आइदिएर यो कार्यक्रमको उद्घाटन समारोहलाई सबै भव्य र आकर्षक बनाउनको लागि यहाँहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको हुँदा आज हामी यस कार्यक्रमलाई अत्यन्तै सभ्य, भव्य र आकर्षक ढङ्गले अगाडि बढाउन खोजिरहेका छौँ। त्यसका लागि यो प्रतिकूल मौसमको बावजुद पनि यहाँहरूको उपस्थिति नै सबैभन्दा महत्त्वपूर्ण भूमिका रहनेछ। यसर्थ यहाँ विशेष त नेवार जातिसँग समुदायसँग सम्बन्धित लाखे नाच र बाजागाजासहित आजका प्रमुख आकर्षक व्यक्तित्व यसै मध्य नेपाल नगरपालिकाका नगर प्रमुखज्यूको आगमन। कृपया सम्पूर्णले जोरदार तालीका साथ आजको यो लाखे नाचलाई स्वागत गरिदिनुका लागि र आजको प्रमुख व्यक्तित्व, प्रमुख आकर्षक व्यक्तित्व आदरणीय यस मध्य नेपाल नगरपालिकाका नगर प्रमुख आदरणीय परमेश्वर पाण्डेज्यू लगायत कलाकार मित्रहरूलाई पनि स्वागत गरिदिनुका लागि कृपया जोरदार तालीका साथ स्वागत गरिदिनु म अनुरोध गर्दछु। ताली बजाउनुहोस्, ताली प्लिज। हजुर, ताली बजाउ, ताली प्लिज। सबैजनाले ताली बजाइदिनु होला प्लिज। यो अत्यन्तै आकर्षक, यो अत्यन्तै यहाँको लोकप्रिय नाच, यस अञ्चलको स्थानीय नाच र राष्ट्रिय स्तरमा पनि यो लाखे नाचले विशेष नेवार समुदायले प्रतिनिधित्व गरिरहेको छ र नेवार समुदायबाट नै यो नाचलाई आजसम्म जीवन्त राख्ने जुन सहयोग गरिरहनु भएको छ, त्यसका लागि नेवार समुदाय विशेष गरेर श्रेष्ठ समुदायलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो सँगसँगै आजका प्रमुख आकर्षक व्यक्तित्व आदरणीय नगर प्रमुख, आदरणीय आजका प्रमुख आकर्षक व्यक्तित्व रमेश कुमार पाण्डेज्यूलाई सीता मालाको साथ स्वागत गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार ताली प्लिज, जोरदार ताली प्लिज। आजका प्रमुख आकर्षक व्यक्तित्व आदरणीय नगर प्रमुख रमेश कुमार पाण्डेज्यूलाई स्वागत गरिदिनुको लागि पनि फुलमाला र अबिरद्वारा अभिनन्दन गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली प्लिज। कृपया यो लोक नाचलाई, यो लोक नृत्यलाई, यो नेवार समुदायसँग सम्बन्धित अत्यन्त लोकप्रिय नाच लाखे नाचलाई अझै सेवा र साथ दिनका लागि यहाँहरूको तालीको आवश्यकता पर्दछ। कृपया जोरदार ताली प्लिज, जोरदार ताली बजाइदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। ताली बजाओ, ताली प्लिज। अब हामी छिट्टो नै आजको यो फुटबल रनिङ सिट प्रतियोगितालाई आजको यो पहिलो दिन, सुरुवाती दिनमा हामी समुद्घाटनतर्फ लाग्दैछौँ। त्यसका लागि यहाँहरूको साथ र सहयोगको निरन्तर अपेक्षा राखिरहेका छौँ र विभिन्न मिडियाकर्मी मित्रहरू, सञ्चारकर्मी मित्रहरूलाई पनि यो साथ र सहयोगको लागि म धन्यवाद व्यक्त गर्न चाहन्छु। थापा मगर पनि अनुमति चाहन्छु। र आजको यस 11औं खुल्ला फुटबल रनिङ सिल्ड प्रतियोगिताको समुद्घाटन समारोहका अध्यक्षताको आसन ग्रहण गरिदिनुहुनका लागि यसै जिताकोट गोल्डन फ्युचर युवा क्लबका आदरणीय अध्यक्ष, आदरणीय समाजसेवी, यस क्षेत्रका जल्दा बल्दा युवा आदरणीय सङ्घर्षशील व्यक्तित्वको रूपमा हुनुहुन्छ आदरणीय रामकृष्ण भुजेलज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली प्लिज। त्यसै गरी आजको यस 41औं ऐतिहासिक साउने सक्रान्ती मेला तथा 11औं फुटबल रनिङ सिल्ड प्रतियोगिताका समुद्घाटन समारोहका प्रमुख आकर्षक व्यक्तित्व यसै मध्य नेपाल नगरपालिकाका नगर प्रमुख आदरणीय नेता श्री रमेश कुमार पाण्डेज्यूलाई आजका प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा आजका विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ यसै मध्य नेपाल नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय सुदीप थापाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया तपाईँहरू यो क्षेत्रमा छरेर रहनुभएका, टाढा टाढा रहनुभएका आदरणीय खेलप्रेमी महानुभावहरू, समाजसेवीहरू, विभिन्न सङ्घ संस्थामा विभिन्न तह र तबकामा जिम्मेवारी लिएर बस्नुहुने तपाईँ सम्पूर्णलाई यो स्टेजको नजिकतर्फ आएर बसिदिनुका लागि पनि म पुनः अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिकै रूपमा यसै मध्य नेपाल नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय पदम बहादुर थापाज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। Hello hello. र त्यसै गरी विशिष्ट अतिथिको रूपमा यसै मध्य नेपाल नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व केशव नेउपानेज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै विशिष्ट अतिथिको आसन ग्रहणकै क्रममा यसै मध्य नेपाल नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय रामबहादुर श्रेष्ठज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको रूपमा यसै मध्य नेपाल नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय ओमवीर गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि यसै मध्य नेपाल नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय हिरा गुरुङज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदरणीय चन्द्र सुब्बा गुरुङज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा यसै मध्य नेपाल नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष आदरणीय काङ्ग्रेसका वडा सभापति आदरणीय देवबहादुर थापाज्यूलाई पनि
पहिला सर ओ राम्रो दाइ, पहिला वडा सदस्यहरू हुन्छ, पहिला वडा सदस्यहरू गराउने अनि त्यसपछि बल्ल राजनीतिक कुरा गराउने।
र
अनि सुन्नु त,
म यहाँहरूलाई अग्रिम
वडा सदस्यपछि पूर्व वडा अध्यक्ष
म यदि यो कार्यक्रम सम्पूर्ण परिवार र द्वितीय पुरस्कारको प्रायोजन गर्नुहुने सम्पूर्ण परिवारलाई पनि म एकमुष्ट आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु, अतिथि आसन ग्रहणको लागि। र उहाँहरूले प्रायोजन गर्नुभएको पुरस्कारको विषयमा म केही समयपछि चन्दा र आर्थिक सहयोगी दाताहरूको नामावलीमा वाचन गर्ने यो प्रश्न पार्न चाहन्छु। त्यसै गरी जिता सात धारा लाखे नाचका आदरणीय अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि यस आजको अतिथि आसन ग्रहणकै रूपमा उहाँलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा प्रेस चौतारी नेपालका जिल्ला शाखा अध्यक्ष उपाध्यक्ष एवं सारङ्गी न्युजका सम्पादक आदरणीय सुरेश गुरुङज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा यसै 11 खुल्ला फुटबल रङ्गशीलका संयोजक आदरणीय सन्त बहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा यसै गर्नुभएका अधिकांश गीतहरू यो क्षेत्रमा मात्रै नभएर यो राष्ट्रमै चर्चित पनि छन्, जसले लमजुङलाई कलाकारिताको क्षेत्रबाट पनि यो लमजुङ आफैमा पनि कलाकारहरूको उर्वर भूमि, लोक क्षेत्र र लोक गायन र लोक संस्कृतिको हिसाबले पनि अत्यन्तै सम्भवतः 77वटै जिल्लाको प्रतिनिधित्व गर्ने यो जिल्ला हो, जसले गण्डकी प्रदेशको पनि यो लोक संस्कार संस्कृतिमा प्रतिनिधित्व गर्दछ। त्यसै गरी अतिथि आसन ग्रहणको क्रममा वाइल्ड लाइफ फोटोग्राफर एवं पूर्व फुटबल खेलाडी चन्द्र थापाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा सप्तधारा महिला उद्यमी सहकारी संस्था लिमिटेडका अध्यक्ष आदरणीय आशा श्रेष्ठज्यू एवं प्रतिनिधिज्यूलाई पनि सम्भवतः पूर्व वडा अध्यक्षज्यू नै हुनुहुन्छ चन्द्रमणि पौडेलज्यू, उहाँलाई पुनः आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी आसन ग्रहणकै क्रमलाई म निरन्तर जोड्ने अनुमतिका साथ अब यस कार्यक्रमलाई औपचारिकतातर्फ लैजाने, अझै अगाडि बढाउने अध्यक्षज्यूको अनुमतिमा म यो कार्यक्रमलाई अझ अगाडि बढाउने अनुमति चाहन्छु। अब राष्ट्रगान द्वारा आजको कार्यक्रमलाई अगाडि बढाउनका लागि राष्ट्रगानको लागि
सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका राजतले स्वतन्त्र र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद, यो राष्ट्रगानमा सरिक भइदिनु भयो। अब हामी यो राष्ट्रगान पछाडि मौन धारणतर्फ लाग्दैछौँ कि यो देश बनाउनका लागि यो खेलकुदको इतिहासमा आफ्नो जीव ज्यान प्रत्यक्ष अप्रत्यक्ष रूपमा समर्पित गरेर साहित्य खेलकुदको क्षेत्रबाट विश्व खेलकुद जगतमा नै आफ्नो आहुति प्राण त्याग गर्नुहुने र ज्ञात अज्ञात सम्पूर्ण यो राष्ट्रको हितका निम्ति लड्नुहुने विभिन्न तह र तबकाबाट जुन जुन तहमा रहे पनि, जुन जुन तह र तबकाबाट भए पनि यो देशका लागि आफ्नो रगत पसिना बगाएर जीव ज्यान अर्पण गरेर जसले यो राष्ट्रलाई यहाँसम्म ल्याइ पुर्याउनका लागि प्रत्यक्ष अप्रत्यक्ष योगदान दिनुभयो ती तमाम सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति र सम्पूर्ण यस क्लबका र यो जिताकोटको यो क्लबलाई यहाँसम्म ल्याइदिनका लागि जुन पूर्वजहरूले हामीलाई योगदान दिनुभयो उहाँहरूको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै हामी एक मिनट मौन धारण गर्नेछौँ। त्यसका लागि सबैजना उठेर साथ दिनुहुनका लागि म हार्दिक अनुरोध गर्दछु। कृपया समय धन्यवाद। गरिदिनु हुनका लागि आजका प्रमुख आकर्षक व्यक्तित्व आदरणीय नेता यसै मध्य नेपाल नगरपालिकाका नगर प्रमुख आदरणीय रमेश कुमार पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली प्लिज।
गुरुङ खुला रनिङ सिल फुटबल प्रतियोगिता 2081 आयोजक जिताकोट गोल्डन फ्युचर युवा क्लब मध्य नेपाल 1 जिता लमजुङ समुद्घाटन भएको घोषणा गर्दा धन्यवाद।
र हामीले यस कार्यक्रमलाई प्रमुख अतिथिज्यूबाट यो ब्यानर पढेर अनावरण गरिसक्नु भएको छ। अब स्वागत मन्तव्य राखिदिनु हुनका लागि यसै क्षेत्रका आदरणीय समाजसेवी आदरणीय बुद्धिजीवी हेमलाल खवासज्यूलाई, उपस्थित सम्पूर्ण अतिथिहरूलाई र यस क्लबको इतिहासको बारेमा स्वागत मन्तव्यसहित आफ्नो सारगर्भित भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यस ऐतिहासिक मञ्जबहादुर एन्ड विक्रमबहादुर रनिङ सिल उद्घाटन कार्यक्रमका हाम्रा अध्यक्षज्यू, साथै हाम्रा प्रमुख अतिथि हाम्रा नगर प्रमुखज्यू, साथै विशिष्ट अतिथिज्यू लगायत हाम्रा यस क्षेत्रका जनप्रतिनिधि, वडा अध्यक्ष लगायत उपस्थित यहाँका विभिन्न विभिन्न समूहका आमा समूह साथै वन समूहका अध्यक्षज्यूहरू लगायत यहाँ उपस्थित विभिन्न पार्टी प्रतिनिधि तथा पार्टी प्रमुख तथा प्रतिनिधिहरूलाई मेरो धेरै धेरै धन्यवाद एवं स्वागत गर्दै यस जिताकोट गोल्डन फ्युचर युवा क्लबद्वारा सञ्चालित यस अलिकति म योभन्दा अगाडिको केही कुराहरू चाहिँ अवगत गराउन चाहेँ। हामीले थाहा पाउँदा यस विद्यालयका ग्राउन्ड एकदम साँघुरो र सानो थियो। बिस्तारै बिस्तारै हामी यसै क्षेत्रका बासिन्दाद्वारा केही लम्ब्याउँदै लम्ब्याउँदै जाँदाखेरिमा आज हामी यहाँसम्म आइपुग्यौँ। हामी जाने एउटा जाने कपडाको बल बनाएर खेल्दै आउँदा बिस्तारै बिस्तारै यहाँका जाने यस जिता चारका यस क्षेत्रका अभिभावकहरूको मिलेमतोमा सहयोग गर्नुभयो र हामीले अझै यो ग्राउन्ड अलिकति लम्बा अलिकति बढाउन सक्यौँ र अहिले जाने विभिन्न सङ्घ संस्थाबाट सहयोग हुँदै आउँदाखेरिमा हामी हाम्रो कल्पनाहरू अझै पुरा नभए पनि हामी यहाँसम्म आयौँ, आउन सक्यौँ। र अब मैले सम्बोधन गर्ने क्रममा मैले सबैको नाम लिन नसकेकोमा म क्षमा प्रार्थी छु। र अब यसमा उपस्थित खेलाडी भाइ बहिनीहरू, खेलाडी भाइहरू आफ्नो अनुशासनको साथ खेल देखाई आफ्ना खेल देखाई आफ्ना योग्यता अनुसारको धाँधली रहित देखाई आफू स्वागत प्रेमी बन्न हुन म सबै खेलाडी भाइहरूलाई भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
धेरै धेरै धन्यवाद स्वागत मन्तव्यका लागि यसै क्षेत्रका आदरणीय समाजसेवी हेमलाल खवासज्यूलाई। अब हामी यस कार्यक्रमलाई शीघ्र अगाडि बढाउन अनुमति चाहन्छौँ। हामीले आसन ग्रहणको क्रमलाई बीचबीचमा जोड्दै जानेछौँ। केही समय हामीले यो प्राविधिक गडबडीका कारण यो कार्यक्रमलाई अझै चुस्त दुरुस्त बनाउन जुन जमर्को थियो त्यसबाट हामी थोरै पछाडि सर्नु परेको जुन परिस्थिति थियो त्यसका लागि हामी क्षमा प्रार्थी छौँ। र अझै पनि यहाँ आजका आकर्षक व्यक्तित्वहरूको सारगर्भित मन्तव्यहरू र त्यसै गरी यसै क्षेत्रका लोकप्रिय कलाकारहरूको प्रस्तुति र स्थानीय कलाकार, स्थानीय भाइ बहिनीहरूको प्रस्तुति पनि बाँकी नै छन्। त्योभन्दा महत्त्वपूर्ण कुरा त यो जिताकोटको शान, यो गोल्डन फ्युचरको शान, तपाईँहरूको शान, हाम्रो शान, हामी सबैको यो अभियानमा जुन यो खेलकुदको क्षेत्रबाट, फुटबलको क्षेत्रबाट यो क्षेत्रको पहिचान राख्नका लागि यति ठुलो भूमिकामा हामी छौँ, यो जिम्मेवारीमा छौँ। त्यसका लागि यो फुटबल प्रतिस्पर्धा यो मैत्रीपूर्ण पनि भन्न सक्छौँ। एक हिसाबले भन्ने हो भने, अर्को हिसाबमा भन्ने हो भने सबै विजेताका लागि आउनेछन् र ती प्रतिस्पर्धामा खेलले हामीलाई यो मनोरञ्जन र आकर्षण दिइरहनेछ। त्यो विशेष कार्यक्रमहरू त अझै बाँकी नै छन्। र यसर्थ अब स्वागत नाचका निम्ति हामी बीचबीचमा कलाकारहरूको प्रस्तुतिलाई पनि जोड्दै जानेछौँ। अहिले भने स्वागत नाचका लागि तयारीमा रहनुहुने सम्पूर्ण विद्यार्थी, सम्पूर्ण भाइ बहिनीहरूलाई म यो स्टेजतर्फ आएर आफ्नो स्वागत नृत्य प्रस्तुत गरिदिनु हुनका लागि सम्पूर्ण विद्यार्थी, सम्पूर्ण भाइ बहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु। साना साना भाइ बहिनीहरू सम्भवतः यसै सर्वनन्दन प्राविमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको सुन्दर नृत्यलाई एकपटक जोरदार तालीका साथ स्वागत गरौँ र ती भाइ बहिनीहरूको हौसलाका लागि पनि हामी र पुनः यो गीतको तयारी गर्दै गर्दाखेरि म आसन ग्रहणलाई जोड्न चाहन्छु। पूर्व यसै गोल्डन फ्युचर युवा क्लबका पूर्व क्लबका अध्यक्ष आदरणीय दिलबहादुर खवासज्यू र त्यसै गरी पूर्व क्लबका अध्यक्ष नै हुनुहुन्छ मनबहादुर गुरुङज्यू र अर्को बीबहादुर गुरुङज्यू, यहाँहरूलाई म अतिथि आसन गर्नको लागि यस स्टेजमा निम्त्याउन चाहन्छु। कृपया यहाँहरू जहाँ हुनुहुन्छ यो स्टेजको मञ्चमा आएर आसीन गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु।
कृपया भाइ एकपटक जोरदार ताली प्लिज साना साना भाइ बहिनीहरूको लागि र उनीहरूको हौसलाको लागि पनि हामीले जोरदार तालीका साथ हौसला दिन कन्जुसाइ नगरौँ भन्ने मलाई लाग्छ।
विशिष्ट अतिथि यसै वडाका भाइ सुदीप थापा, साथै जनप्रतिनिधिहरू, विभिन्न प्रकार संस्थामा रहँदै र आफ्नो जिम्मेवार निर्वाह गर्दै आउनुभएको सम्पूर्ण आमा समूह लगायतमा चाहिँ मेरो तर्फबाट नमस्कार छ। साथै फुटबल भन्ने यस्तो चिज हो, देशको एउटा गहना हो। यसलाई हामीले सबैको ध्यान हुनुपर्छ कि यसलाई कसरी सभ्य र भव्य तरिकाले निभाउन पर्छ भन्दै विभिन्न प्रकारको जिम्मेवारीमा चाहिँ जो जो हुनुहुन्छ उहाँको ध्यान चाहिँ हुनुपर्छ। त्यसै कारणले म के भन्न चाहन्छु भने यसै ग्राउन्डको लागि यसै वडाबाट धेरै नै चाहिँ विकासप्रति ग्राउन्ड बनाउनको लागि हाम्रा भाइ सुदीप थापाले यही वर्षमा नै यतापट्टिको साइडको उसमा चाहिँ 6-7 लाख रुपियाँ को चाहिँ खर्च देखिराखिएको छ। यो अधुरो छ, यसलाई अझै चाहिँ 5-7 लाख रुपियाँ जरुरी भएको म चाहिँ हाम्रा ज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु कि हाम्रा जनप्रतिनिधि वडा अध्यक्षसित सम्पर्क गरी यसलाई सम्पन्न हुने हिसाबमा चाहिँ रकम विनियोजित गरिदिनु हुनको लागि चाहिँ अनुरोध। साथै हाम्रा यसै वडाका जिम्मेवार ओभरसेट पनि यहाँ उहाँहरूको सामने हुनुहुन्छ र आज एकदम मौका छ, यसलाई सबैले चाहिँ गरौँ लागौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त नमस्कार।
प्रारम्भिक मन्तव्यका लागि र अब भने हामी बहिनीहरूको प्रस्तुतितर्फ नै लाग्नेछौँ। कृपया बहिनीहरूलाई म अगाडि स्टेजमा आइपुगेर तयारीका लागि अनुरोध गर्न चाहन्छु। 1 2 3 4 गो। माथिपट्टि बस्ने सम्पूर्णले ताली बजाइदिनु होला प्लिज, ताली।
हे पहिलो खोलौँ यो मनको कसुर, यो मनको कसुर, कताबाट हो त नि हजुर, टिकटकमा भेट बस्यो। पहिलो भेटमा तिमीसँगै माया बस्यो, यो मनको कसुर, यो मनको कसुर, कताबाट तिमीसँगै माया बस्यो। आएकोमा सोल्टिनी, आएकोमा सोल्टिनी, छेउमा बस्दा झन् पुतै कोल्टिनी, टिकटकमा भेट भो मस्यो। पहिलो भेटमै तिमीसँगै माया बस्यो, पहिलो भेटमा तिमीसँगै माया बस्यो।
लाग्ने त लाउरे होइन, लाउरे होइन, हाँस्न चल्न कति मन पर्दैन, टिकटकमा भेट भो। पहिलो भेटमै तिमीसँगै माया बस्यो, लाउरे होइन, लाउरे होइन, हाँस्न चल्न कति मन पर्दैन, टिकटकमा भेट भो। पहिलो भेटमै तिमीसँगै माया बस्यो, पहिलो भेटमै तिमीसँगै माया बस्यो।
यो लाइभ केमा आउँछ नि?
हजुर।
यो लाइभ।
खोइ त्यो सुराज गुरुङ।
हजुर?
सुराज गुरुङ।
फुटबल नि आउँछ र?
खोइ।
फुटबल नि लाइभ आउँछ र दाइ?
यो मनमा गाड्यो यो मनमा, फस्यो बस्यो मायाको बन्धनमा, टिकटकमा भेट भो मस्यो। पहिलो भेटमै तिमीसँगै माया बस्यो, गाड्यो यो मनमा, गाड्यो यो मनमा, फस्यो बस्यो मायाको बन्धनमा, टिकटकमा भेट भो मस्यो। पहिलो भेटमै तिमीसँगै माया बस्यो, पहिलो भेटमै तिमीसँगै माया बस्यो।
बोली बोली लाउरीले फसायो, लाउरीले फसायो, कति मिठो पिरती बसायो,
फुटबलको
पहिलो भेटमै तिमीसँगै माया बस्यो, लाउरीले फसायो, लाउरीले फसायो, कति मिठो पिरती बसायो, टिकटकमा भेट भो। पहिलो भेटमै तिमीसँगै माया बस्यो, पहिलो भेटमै तिमीसँगै माया बस्यो।
पहिलो भेटमै तिमीसँगै माया बस्यो,
पहिलो भेटमै तिमीसँगै माया बस्यो,
पहिलो भेटमै तिमीसँगै माया बस्यो,
पहिलो भेटमै तिमीसँगै माया बस्यो।
यी साना साना कलिला फुल जस्ता बहिनीहरूलाई एकपटक जोरदार तालीले हौसला दिउँ। धन्यवाद बहिनीहरूलाई। अब म पुनः आसन ग्रहणलाई जोड्न चाहन्छु। आसन ग्रहणका क्रममा यसै मध्य नेपाल नगरपालिकाका प्राविधिक आदरणीय ज्ञानेश्वर मिश्राजीलाई पनि म अतिथि आसन ग्रहणको लागि यो स्टेजमा निम्त्याउन चाहन्छु। अब हामी एउटा मन्तव्य पछाडि तपाईँहरूकै छोरा, तपाईँहरूकै भाइ, तपाईँहरूकै दाइ, तपाईँहरूकै आफ्नै गाउँठाउँबाट जन्मिएर यो राष्ट्रिय स्तरमा लोकगीत सङ्गीतमा दोहोरीको क्षेत्रमा अत्यन्तै चर्चा कमाउन सफल कलाकारलाई हामी यो स्टेजका लागि, प्रस्तुतिका लागि पनि अब ठाउँ दिनेछौँ। त्यसभन्दा अगाडि हामी मन्तव्यका लागि यसै मध्य नेपाल नगरपालिका वडा नम्बर 1 का पूर्व वडा अध्यक्ष एवं उहाँ नेपाली काङ्ग्रेस जिल्लाका सदस्य समेत हुनुहुन्छ र उहाँलाई छोटो मन्तव्यका लागि यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। कृपया जोरदार ताली प्लिज। अब हामी तपाईँहरूकै कलाकार, हाम्रै कलाकार यो जिताकै शानलाई हामी केही समयपछि प्रस्तुति दिनेछौँ। धन्यवाद।
उद्धव सरलाई धन्यवाद। आज यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि मध्य नेपाल नगर बुद्धिजीवी, समाजसेवी, खेल प्रेमी साथीभाइहरू, आमा बा, दिदीबहिनीहरू, सबैमा मेरो पुनः नमस्कार। खासै अब टाइम छोटो भएको, धेरै बोल्ने पनि टाइम नरहेको, तथापि पनि मलाई माइक दिनुभएकोमा यस आयोजक टिमलाई धन्यवाद दिँदै मेरा थोरै भनाइहरू मात्रै राख्न गएको छु। यस गोल्डन फ्युचर युवा क्लबले जीवन जिताको एउटा अत्यन्तै राम्रो काम गरिरहेको छ, जिताको चिनारी गरिरहेको छ, देश विदेशका साथीभाइहरूले यसलाई सहयोग गरिरहेका छन् र यसले खेलमा पनि धेरै राम्रो गर्दै ल्याएको छ। यसले मैले के आशा राखेको छु भने खेलमा हाम्रा खेल्ने युवा खेलाडी साथीभाइहरूले अबका भविष्य भनेका यिनी युवाहरू हुन्, यिनले राम्रो वातावरणमय तरिकाले बोलीचालीकोदेखि लिएर खेलमा पनि असाध्यै सभ्य र भव्य तरिकाले खेल सफल गरी कसैले खेल खेलाउने हाम्रो आयोजकले पनि कसैले हामीलाई कम्प्लेन नगर्ने गरी कुनै कुनै ठाउँमा कहिलेकाहीँ कम्प्लेन आएका छन् हाम्रा खेलहरूमा, तर गोल्डन फ्युचरमा आएको छैन। तथापि पनि फेरि अझै पनि कहिले पनि कुनै पनि ठाउँका खेलहरूको कम्प्लेन नआउने गरी खेल खेलाउन र खेल खेल्ने साथीहरूलाई पनि यही आह्वान गर्दै बिदा हुन्छु। हस्त जय नेपाल, नमस्कार।
काका मामा फुपू सम्पूर्ण मामा माइजूहरू र सानो अनुसारको जसलाई जसरी सम्बोधन गर्नुपर्ने हो उहाँहरू सम्पूर्णलाई यो स्टेजको नजिक नजिक आएर बसिदिनु हुनका लागि र उहाँको प्रस्तुतिमा आजका विशेष आकर्षक प्रमुख कलाकारको प्रस्तुतिमा छमछमै नाचिदिनका लागि, तालीमा ताली बजाएर हौसला दिनका लागि त्यो क्राउडको आवश्यकता छ कलाकारलाई। सुन्दर बजार कटेसी कुन्छ, बैगुनेलाई सम्झो कि मन हुन्छ। यो क्षेत्रकै अत्यन्तै अहिलेको वर्तमान समयको अत्यन्तै चर्चित लोकगीत पनि हो र दोहोरीको क्षेत्रमा पनि उहाँको दमदार प्रस्तुति हामी युट्युबका धेरै क्षेत्रहरूमा देखिरहेका छौँ, विभिन्न मेला महोत्सवहरूमा देखिरहेका छौँ। र यसले पनि खेलकुद र यो कलाकारिता भन्ने चिज त्यो राज्यभन्दा अझै माथि उठ्न सक्छ, जसले यो देशलाई, यो राष्ट्रलाई विश्वसम्म परिचित गराउन सफल हुन्छन्। त्यस्तै एउटा कलाकारको जन्म भएको छ यो क्षेत्रमा। उनै कलाकार हामीमा आज उपस्थित हुनुहुन्छ। अतिथि कलाकारको रूपमा उहाँलाई हामी यो माइक्रोफोन केही समयपछि दिनेछौँ। त्यसका लागि तपाईँहरूको साथ सहयोगको अपेक्षा जरुरी छ र त्योभन्दा अगाडि पनि प्रतिस्पर्धात्मक तर मैत्रीपूर्ण यो फुटबल, यो खुल्ला फुटबल रनिङ सिल त बाँकी नै छ, अझै यसको महत्त्वपूर्ण उद्देश्य पुरा गर्न त बाँकी नै छ। र आजका लागि भने तपाईँहरूकै लागि यो मनोरञ्जनलाई अगाडि बढाउनका लागि र मनोरञ्जनको क्षेत्रमा यो दमदार प्रस्तुतिका लागि आजको विशेष आकर्षकको रूपमा यसै क्षेत्रका लोकप्रिय कलाकार, चर्चित कलाकार, लोकदोहोरी कलाकार विवेक धितालज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। त्यसका लागि जोरदार ताली प्लिज, कृपया जोरदार ताली प्लिज।
धेरै धेरै धन्यवाद। कार्यक्रम अत्यन्तै मिठो सञ्चालन गर्नुहुने सञ्चालकज्यू विष्णुबहादुर गुरुङ एन्ड मञ्चबहादुर गुरुङ खुल्ला रनिङ सिल फुटबल प्रतिनिधि देशमा रहनुहुने अन्य विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गरेर पाल्नुहुने समस्त व्यक्तित्वहरूलाई र मेरो गाउँवासी, मेरो वडावासी र मेरो आदरणीय आमा बाबा, दाजुभाइ दिदीबहिनीलाई मेरो र साङ्गीतिक तर्फबाट र व्यक्तिगत तर्फबाट न्यानो साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ऐतिहासिक यो साउने सक्रान्ती मेला मलाई म सानोदेखि नै वर्षै पछि आएको छु। पोहोरको वर्ष मात्रै म व्यस्तताको कारणले गर्दा म भारतको नोएडामा थिएँ, विशेष कार्यक्रमले त्यहाँ गएको थिएँ, तसर्थ म आउन सकिनँ। अहिले मलाई सरसौरा निमन्त्रणा दिनुभयो र म आज निकै खुसी छु, यहाँ आइपुगेको छु र यहाँहरूसँग साङ्गीतिक भाषा र साङ्गीतिक माहौलबाट दुःख सुख साट्ने प्रयत्न गर्नेछु। बाँकी मेरो प्रस्तुतिबाट यहाँहरूलाई के कस्तो लाग्छ यहाँले सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। यहाँहरूको माया पछिल्लो समय अत्यन्तै पाएको छु। सुन्दर बजार कटेसी कुन्छा, हिनामाया जाम बजार, करापुटा राम बजार, त्यसै गरी रक्षा गरेर तनाउकी खाने, देउला तिमीलाई फुलैको तामदानी, पानी खोलाको अन्य थुप्रै गीतहरूले मलाई धेरै साथ दिएको छ र मैले सम्झिनु पर्ने व्यक्तित्वहरू, जुन व्यक्तित्वहरू यो प्रचार प्रसार र त्यसै गरी पत्रकार र क्यामराम्यानमा रहनुहुने र मलाई खिचिरहनुहुने मेरो यो कालो अनुहारलाई सेतो बनाइदिनु हुने पत्रकार महोदयहरूलाई पनि म विनम्र सम्मान अनि स्वागत गर्न चाहन्छु। यो हाम्रो यो पवित्र थलो, यो पवित्र भूमिमा यो पत्र र यस क्षेत्रलाई प्रवर्धन गर्न खोज्नुहुने सम्पूर्ण ज्ञात अज्ञात सम्पूर्णलाई सम्मान गर्दै सुन्दर बजार कतै सिकुन्छ म गाउन चाहन्छु र अन्य गीतहरू मैले भोलि पनि गाउनेछु। सँगै भोलि मेरो थुप्रै कार्यक्रमहरू छन् र भोलि मैले उद्घोषण पनि गर्नेछु। तपाईँहरू सँगसँगै रम्नेछु, रमाउनेछु। मलाई धेरै माया दिनुभएको छ। अब हामी साङ्गीतिक माहौलतिर अगाडि बढ्न चाहन्छौँ।
सुन्दर बजार
मिल्छ भने सबैजना नाचेर साथ दिनु होला। चाहिँ यत्रतत्र छरिएर बस्नुहुने तपाईँ हाम्रै गीत हो यो। विवेक धितालले गाउन त गायो, सर्जक त गर्यो र शब्द सिर्जना त गर्यो, तर हाम्रो यो लमजुङको चिनारी हो, लमजुङको संस्कृति हो। लोप हुँदै गएका खोला खोल्सा र गाउँहरूलाई मैले विश्व सामु प्रबोधन गर्न आँट गरेको छु। यस गीतलाई अत्यन्तै साथ दिनुहुने र विशेष गरी लमजुङ जिल्लालाई प्रचार प्रसार गर्नुहुने आदरणीय व्यक्तित्व राज शान्ति, जुन अहिले यहाँ पनि केही रकमहरू सहयोग गर्दै हुनुहुन्छ, बेलायतमा हुनुहुन्छ राज शान्ति दाई भाउजूप्रति उता सम्मान गर्दै यो गीत गाउँदैछु, सबैजनाले साथ दिनुहोला। ल है, माइकको अलिकति बढाइदिनु होला, माइकको भोल्युम बढाइदिनु, माइकको। Hello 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 hello, please ननाचे पनि ताली बजाउनु छ है। खै त खै, त्यताबाट ताली हजुर। ल है, महोत्सवतिर गएको यहाँ त मलाई एकदम कस्तो कस्तो लागिरहेछ। ठिक छ, जे छ त्यसो रमाइलो पर्छ। तपाईँहरू अझै नजिक भइदिएको भए अझै रमाइलो हुने थियो। तपाईँहरू टाढा रहनुभयो तर केही छैन, म मेरो आफ्नो कामतिर अगाडि बढ्नेछु। नदी पाउँदै मर्स्याङ्दी मिसिन्छ माया तिम्रा यादले मन चिसिन्छ। नदी पाउँदै मर्स्याङ्दी मिसिन्छ माया तिम्रा यादले मन चिसिन्छ। सुन्दर बजार कटेसी कुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। सुन्दर बजार कटेसी कुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। बैगुनीलाई सम्झ्यो कि मन रुन्छ हो कि होइन हो? खै त हल्ला छैन। ल ठिक छ, ताली त बजाउनुहोस् हजुर। हेलो हेलो हेलो, आमा खानी जिता किन माया तर्किए मसित। आमा खानी जिता किन माया तर्किए मसित। सुन्दर बजार कटेसी कुन्छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। सुन्दर बजार कटेसी
माया नौ डाँडा काटेर कानेसरा चौडाँडा काटेर गयो माया नौ डाँडा काटेर। सुन्दर बजार काटेसी कुन छ गुनीलाई सम्झ्यो कि मन रुन्छ। सुन्दर बजार काटेसी कुन छ गुनीलाई सम्झ्यो कि मन रुन्छ। गुनीलाई सम्झ्यो कि मन रुन्छ।
ल है, यो त नबोल्ने गाउँमा जस्तो भयो, यस्तो पनि हुन्छ त? खै त हो, ननाचे पनि हात त चलाउनुहोस्, ताली खै त।
सुन्दर बजार।
ठिक छ, हामी अलिकति यो साउन्डको प्राविधिक कारणले कहिलेकाहीँ सूचीको कुराहरू हुँदैनन्, तसर्थ यति पनि अत्यन्तै राम्रो छ। विशेष गरी यस क्लबको अध्यक्षज्यूलाई म भुरी भुरी धन्यवाद दिन चाहन्छु। यति गर्नु नै सबैभन्दा ठुलो कुरा हो। अत्यन्तै हाम्रो यो ठाउँ गाउँलाई हामी तपाईँ सबैजना मिलेर जहाँबाट जे गर्न सक्छौँ, जुन तबकाबाट जे गर्न सक्छौँ, आर्थिक, नैतिक, भौतिक श्रमबाट जेबाट गर्न सक्छौँ, हामी तपाईँ सबैजनाले गरेर हाम्रो यो क्लबलाई अझै अगाडि बढाउनुपर्छ र प्रचार प्रसार गर्नुपर्छ। विश्वभरि गोल्डन फ्युचर एउटा यस्तो क्लब हो जुन क्लबमा विभिन्न सांस्कृतिक कार्यक्रम लगायत फुटबल खेलहरू हुन्छन्। विभिन्न फुटबल खेल्ने खेलाडीहरू यसै ग्राउन्डले उत्पादन गरोस्। यहाँहरूलाई धेरै धेरै धन्यवाद आभार प्रकट गर्न चाहन्छु। सँगै यता मैले यो बनिरहेको पाटो पनि देखिरहेको छु। यहाँले पक्कै पनि ओडाबाट पनि केही गर्दै हुनुहुन्छ, नगरबाट पनि केही गर्दै हुनुहुन्छ। यहाँलाई एकदमै खुसी लागेको छ। ओडाबाट गरेको कामहरू रोकिएका रहेछन्, अब पुरा हुँदैछन्, छिट्टै पुरै होस् र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र मैले पनि के गर्न सक्छु, कहाँबाट मैले स्पोन्सर खोजेर हुन्छ कि, र मैले चाहिँ आर्थिक, नैतिक, भौतिक जहाँबाट गर्ने मेरो आफ्नो क्षमता छ त्यहाँबाट मैले गर्ने कुरा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। सँगै अब फेरि भोलि पनि नाचौँला, पर्सि पनि। अब विशेष गरी आज कति पैसा कसले बोल्ने भन्ने कुरा पनि धेरै बाँकी छ। तसर्थ उहाँहरूलाई पनि अतिथि, प्रमुख अतिथि, विशेष अतिथिज्यूहरूलाई पनि पालो दिनुपर्छ, किनभने मौसम अलिकति मौसमले च्यालेन्ज दिइरहेको पनि मैले देखिरहेको छु, बुझिरहेको छु। किनभने समय म धेरै लिन चाहेन। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म आएर यो ऐतिहासिक थलोमा मलाई यो पाइलो टेक्न पाउनु नै म सबैभन्दा भाग्यमानी मान्छे जस्तो लाग्छ। यहाँलाई यो कुराहरू छोड्दै म आजको लागि भने सबै सम्पूर्णमाझ म यो माइक्रोफोनको अघि बिदा हुन चाहन्छु। जय गीत, जय सङ्गीत, जय जिताकोट, जय गोल्डन फ्युचर युवा क्लब, जय होस् सम्पूर्णको जय, जय देश।
एकपटक जोरदार ताली प्लिज विवेक धितालजीको लागि। हुन त यहाँहरूले त्यो सिँढीमा बसेर, त्यो भित्तामा बसेर, त्यो डाँडाको छेउमा बसेर पनि साथ दिनुभएको छ। यसका लागि पनि विवेक धितालजीको प्रस्तुति त अझै जहिले समयसम्म यो फुटबल जुन प्रतिस्पर्धात्मक खेलहरू रहिरहनेछ तहिलेसम्म उहाँको साथ रहिरहने कुरा मैले बुझेको छु। अब भने म छोटो आसन गर्नलाई पनि जोड्न चाहन्छु, जसले यो जिताकोट गोल्डन फ्युचर युवा क्लबद्वारा आयोजित यो खुल्ला फुटबल रनिङ सिल्ड प्रतियोगिता अर्थात् यो 41औं साउने सक्रान्ति मेलालाई सफल बनाउनका निम्ति यहाँ धेरै भगवान रूपी सहयोगी दाताहरूको सहयोगबाट यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ र सम्पन्न भइरहेको छ पनि। यसर्थ म ती दाताहरू जसले आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा जसले जहाँबाट जे सकिन्छ ती सहयोगहरू यहाँ प्राप्त भइरहेका छन्। त्यही प्राप्त भएको कारणले त्यो सहयोगकै बलबुताले गर्दाखेरि आज यो क्लबले यो स्थानसम्म आएर यो सफलता प्राप्त गर्न सफल भएको छ। यो सफलताका then तपाईँहरू हो, तपाईँ सहयोगी मनहरू हो, तपाईँहरूको then, तपाईँहरूको सफलताले नै, सहज साथ सहयोगले नै यो क्लबले सुदूर भविष्यसम्म दिगो रूपमा विकास गर्न सकिरहनेछ। यस्तै थुप्रै प्रतिस्पर्धात्मक मैत्रीपूर्ण खेलहरू र साङ्गीतिक र मौलिक संस्कार संस्कृतिलाई पनि अगाडि बढाउन जोड पुग्नेछ हामीले आशा र अभिलाषा लिएका छौँ। अब भने म आसन ग्रहणतर्फ लाग्नेछु। आसन ग्रहणकै क्रममा यस क्लबलाई यो भौतिक व्यवस्थापनका लागि 70 ट्रिप ढुङ्गा दिएर सहयोग गर्नुहुने आदरणीय समाजसेवी सन्तबहादुर केसीज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। 70 ट्रिप। र त्यसै गरी अब हामी यो कार्यक्रमको उत्तरार्धतर्फ लाग्दैछौँ। त्यसभन्दा अगाडि यहाँ चन्दादाता सहयोगी दाताहरूको नामावलीमा वाचन गर्न चाहन्छु। उहाँहरूले सहयोग गर्नुभएको रकम, आर्थिक स्रोत सामग्री, औजारहरू जे छन् ती सबैलाई म यहाँ प्रस्तुति गर्ने अनुमति चाहन्छु। यदि कहीँ कतै यहाँहरूले दिनुभएको सहयोगमा तलमाथि मैले वाचन गर्दाखेरि प्राविधिक रूपमा र मैले ससुर वाचन गर्दाखेरि कहीँ तलमाथि भएको छ भने पनि पछि सच्याउने बाचाका साथ मैले यहाँहरूको सहयोगी लिस्टहरूलाई, विवरणहरूलाई यहाँ प्रस्तुत गर्न चाहन्छु। खास गरी जिताकोट गोल्डन फ्युचर युवा क्लब मध्य नेपाल एक जिता लमजुङको 41औं ऐतिहासिक साउने सक्रान्ती मेला तथा स्वर्गीय विष्णुबहादुर र मञ्जबहादुर गुरुङको स्मृतिमा आयोजित 11औं खुल्ला फुटबल र रनिङ सिल प्रतियोगितालाई सफल बनाउनका लागि सहयोग पुर्याउनु हुने यसै मध्य नेपाल नगरपालिकाका नगर प्रमुख रमेश कुमार पाण्डे र नगरपालिकाको तर्फबाट यस क्लबलाई यो क्लबको व्यवस्थापनका लागि र भौतिक सुधारका लागि र अन्य यो खेलकुदलाई सफल बनाउनका लागि रु 1,50,000 रुपियाँ सहयोग प्राप्त भएको छ। कृपया आदरणीय नगर प्रमुख रमेश कुमार पाण्डे र सिंह नगरपालिकालाई हामी जोरदार तालीका साथ उहाँलाई सधन्यवाद र सम्मान प्रकट गर्न चाहन्छौँ। त्यसै गरी प्रथम पुरस्कार सौजन्य गर्नुहुने, यसै प्रथम पुरस्कार प्रायोजन गर्नुहुने विष्णु बहादुरको छोरा राजकुमार कुमार गुरुङ, जहाँ हाल कोरियामा हुनुहुन्छ, र मञ्जबहादुर गुरुङको भाइ हाल युकेमा हुनुहुन्छ आदरणीय गमबहादुर गुरुङज्यूले रु 1,51,000 साथमा 100 तोला बराबरको चाँदीको रनिङ सिल सहयोग गर्नुभएर यो संस्थालाई अत्यन्त ठुलो गुण लगाउनु भएको छ। उहाँको लागि पनि हामी जोरदार तालीका साथ हृदयदेखि सम्मान प्रकट गर्न चाहन्छौँ। यसै गरी यस क्लबले आयोजना गरेको यो खुल्ला फुटबल रनिङ सिल प्रतियोगितामा दोस्रो हुन सफल टिमलाई अथवा सफल क्लबलाई दोस्रो पुरस्कार सौजन्य सहयोग गर्नुहुने एम बहादुर गुरुङको परिवार, स्वर्गीय बुबा टकबहादुर गुरुङ र आमा मनसुब्बा गुरुङ, स्वर्गीय हजुरआमा मङ्गला गुरुङ एवं सुबेदार नरबहादुर गुरुङको स्वर्गीय दिदी भेनाको स्मृतिमा रु 81,000 रुपियाँ यस क्लबलाई यो कार्यक्रम सफल बनाउनका लागि सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि हृदयदेखि यस क्लब तर्फबाट र सिंह जिताकोटको तर्फबाट, सिंह मध्य नेपाल एक वडाको तर्फबाट पनि हामी ससम्मान व्यक्त गर्न चाहन्छौँ। कृपया जोरदार ताली प्लिज। त्यसै गरी स्वर्गीय बुवा नेत्रबहादुर गुरुङको सम्झनामा छोराहरू वेदन गुरुङ, सञ्जीव गुरुङ र ओमबहादुर गुरुङले भौतिक संरचना निर्माणका लागि यस क्लबलाई यो जिताकोट गोल्डन फ्युचर क्लबको यो कार्यक्रमलाई अत्यन्तै स्वच्छ हृदयका साथ सहयोग गर्नुभएको छ। रु 80,000 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँहरूले पनि उहाँको सिंह परिवारको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै उहाँहरूको सुदूर भविष्यमा अझै सुनौला अक्षरहरूले राम्रा राम्रा अवसरहरू प्राप्त होस् भन्ने शुभकामनाका साथ हामी ससम्मान व्यक्त गर्न चाहन्छौँ। कृपया जोरदार ताली उहाँहरूको लागि पनि। र त्यसै गरी हाल युके निवासी मिलन गुरुङज्यूले यस क्लबको भौतिक व्यवस्थापन र विभिन्न किसिमको व्यवस्थापनमा सहयोग होस् भन्ने खुला हृदयका साथ रु 50,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि यस क्लबको तर्फबाट सिङ्गो क्लबको तर्फबाट हामी ससम्मान व्यक्त गर्दै हृदयदेखि सम्मान प्रकट गर्न चाहन्छौँ र जोरदार तालीका साथ उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र त्यसै गरी अन्य चन्दादाताहरू जसले आर्थिक र स्रोत साधनहरू, विभिन्न स्रोत साधनहरू सहयोग गर्नुभएको छ, म सरसर्ती नाम वाचन गर्न चाहन्छु। यहाँ रकममा तलमाथि हुन सक्छ र यहाँ सिलसिलाबद्ध रूपमा क्रमश रूपमा जसको नाम प्राप्त भएको थियो अथवा जसले पहिला सहयोग गर्नुभएको थियो उहाँहरूको नाम क्रमबद्ध रूपमा राखिनेछ। यसमा नियतवश तलमाथि राखिएको भने पक्कै होइन, यहाँहरूले बुझ्नुहुनेछ। म त्यही कामनाका साथ यो सहयोगदाताहरूको नामावली र रकमसहित वाचन गर्ने अनुमति चाहन्छु। मनकाजी गुरुङ, मध्य नेपाल नगरपालिका वडा नम्बर 1 जिताको तर्फबाट यस क्लबलाई यो खेलकुद, यो खुल्ला फुटबल रनिङ सिल प्रतियोगितालाई, यो साउने सक्रान्ति मेलालाई, यो ऐतिहासिक साउने सक्रान्ति मेलालाई सफल बनाउनका लागि रु 5,500 रुपियाँ प्रदान भएको छ। उहाँहरूलाई पनि कृपया जोरदार तालीका साथ सम्मान व्यक्त गरौँ। र त्यसै गरी विश्वबहादुर ढुङ्गाना मध्य नेपाल नगरपालिका वडा नम्बर 1 रायपालीबाट यस क्लबको यो साउने सक्रान्ति मेला एवं खुल्ला फुटबल रनिङ सिल प्रतियोगिता सफल बनाउनका लागि रु 15,000 रुपियाँ प्राप्त भएको छ। उहाँलाई पनि हामी ससम्मान जोरदार तालीका साथ सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी पुतली थापा, गणेश सुनिता थापा देवराई टोलबाट 5,555 रुपियाँ यस क्लबको लागि सहयोग प्राप्त भएको छ। कृपया उहाँहरूलाई पनि हामी जोरदार तालीका साथ सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हिक्का कुमारी खवास भरतपुर महानगरपालिका वडा नम्बर 13 उजेली नगरबाट पनि यो जिताकोटमा रहेको यो क्लबको खेलकुद र यो साउन सक्रान्ति मेलालाई सफल बनाउनका लागि 5,500 रुपियाँ प्राप्त भएको छ। उहाँलाई पनि हामी सम्मान जोरदार तालीका साथ हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। र पछाडि उहाँहरूलाई सम्मान पत्रहरू, प्रमाणपत्रहरू पक्कै पनि क्लबको तर्फबाट प्रदान हुने नै छ। अहिले भने मैले नाम सरसर्ती वाचन गर्ने पुनः अनुमति चाहन्छु। त्यसै गरी क्याप्टेन सिंहबहादुर गुरुङ सुन्दरबजार नगरपालिका सुन्दरबजारबाट यस क्लबको लागि रु 10,000 रुपियाँ प्राप्त भएको छ। उहाँलाई पनि हामी यस क्लबको तर्फबाट उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै हामी जोरदार तालीका साथ सम्मान व्यक्त गर्न चाहन्छौँ। र त्यसै गरी चन्द्रबहादुर गुरुङ मध्य नेपाल नगरपालिका 3 सोती पसलको तर्फबाट यस क्लबको यो साउन सक्रान्ति मेला तथा यो 11औं फुटबल रनिङ सफल बनाउनका लागि रु 10,505 रुपियाँ प्राप्त भएको छ। उहाँलाई पनि उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै हामी यस क्लबको तर्फबाट ससम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी भूषण गुरुङ मध्य नेपाल नगरपालिका 1 को तर्फबाट उहाँले म्यान अफ the म्याचको ट्रफी प्रदान गरेर यस क्लबलाई सहयोग गर्नुभएको छ। उहाँको लागि पनि सुस्वास्थ्य र दीर्घायु कामना गर्दै हामी जोरदार तालीको सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी सुदीप शाही मध्य नेपाल 1 वडा नम्बर 4बाट रु 2020 रुपियाँ प्राप्त भएको छ। उहाँलाई पनि हामी ससम्मान जोरदार तालीको साथ सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी एम बहादुर गुरुङ ब्यास नगरपालिका 8 तनहुँ गुरुङ टोलबाट हामीलाई यस क्लबको व्यवस्थापन र यो खेलकुद लगायत यो साउन सक्रान्ति मेलालाई पूर्ण रूपमा सफल बनाउनका लागि रु 5,000 रुपियाँ प्राप्त भएको छ। उहाँलाई पनि हामी ससम्मान व्यक्त गर्दै जोरदार तालीका साथ हामी धन्यवाद प्रकट गर्न चाहन्छौँ। त्यसै गरी रतन गुरुङ ब्यास नगरपालिका 4 तनहुँबाट यस क्लबको लागि र यो कार्यक्रम सम्पन्न बनाउनका लागि 8,060 रुपियाँ 50 पैसा प्राप्त भएको छ। उहाँलाई पनि यस क्लबको तर्फबाट ससम्मान व्यक्त गर्दै उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ। र त्यसै गरी विष्णु थापा मध्य नेपाल 1बाट रु 5,000 प्राप्त भएको छ। उहाँको लागि पनि हामी जोरदार तालीका साथ सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी प्रसाद भुजेल चिजा भुजेल ज्यूको तर्फबाट यस क्लबको यो खेलकुद र यो साउन सक्रान्ति मेलालाई एकमुष्ट रूपमा सफल बनाउनका लागि रु 5,000 प्राप्त भएको छ। उहाँलाई पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ।
गरी लीलबहादुर खवास, चिजामाया खवास बेसी सहरको तर्फबाट यस क्लबको लागि रु 17,000 रुपियाँ प्राप्त भएको छ। उहाँहरूको परिवारको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै यस क्लबको तर्फबाट जोरदार तालीका सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी जमदार श्याम बहादुर खवास मध्य नेपाल 1बाट यस क्लबको व्यवस्थापनको लागि र सफल कार्यक्रम होस् भन्ने हेतुले रु 5,000 प्राप्त भएको छ। उहाँलाई पनि हामी जोरदार तालीका साथ सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी विक्रम गुरुङ, उर्मिला गुरुङ पोखराबाट रु 10,000 प्राप्त भएको छ। उहाँलाई पनि उहाँको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै हामी जोरदार तालीका साथ सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी सुशील थापा मध्य नेपाल 1को तर्फबाट हामीलाई रु 7,000 प्राप्त भएको छ। यस क्लबको तर्फबाट पनि उहाँहरूको पारिवारिक जीवनको सुस्वास्थ्यको कामना गर्दै हामी जोरदार तालीका साथ धन्यवाद प्रकट गर्न चाहन्छौँ। त्यसै गरी कुमार खवास ज्यूबाट रु 5,000 प्राप्त भएको छ। उहाँको लागि पनि हामी ससम्मान तालीका साथ सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी जितबहादुर गुरुङ भोर्रेटारको तर्फबाट 2,000 रुपियाँ प्राप्त भएको छ। उहाँको पनि सुस्वास्थ्यको कामना गर्दै हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। बडहरे पातल सामुदायिक समूहका अध्यक्ष बाबुराम थापा तथा सिंह सामुदायिक वनको तर्फबाट यस क्लबलाई रु 3,005 रुपियाँ प्राप्त भएको छ। उहाँको लागि पनि हामी ससम्मान व्यक्त गर्दै धन्यवाद प्रकट गर्न चाहन्छौँ। त्यसै गरी मनबहादुर गुरुङ, जसले उहाँको स्वर्गीय परिवार सम्पूर्ण परिवारको तर्फ स्मृतिमा रु 5,000 रुपियाँ प्राप्त भएको छ। उहाँको पारिवारिक जीवनको पनि हामी सफलताको कामना गर्दै सम्मान प्रकट गर्न चाहन्छौँ। त्यसै गरी दर्शन भुजेलज्यूको तर्फबाट रु 5,000 प्राप्त भएको छ। उहाँलाई पनि यस क्लबको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी रामु उपरकोटी स्वर्गीय विमला उपरकोटीको स्मृतिमा मध्य नेपाल नगरपालिकामा बस्नुहुन्छ। उहाँको तर्फबाट पनि हामीलाई रु 5,000 प्राप्त भएको छ र उहाँको पनि पारिवारिक सुख जीवनको लागि कामना गर्दै हामी तालीका साथ सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी सन्तोषी गिरी मध्य नेपाल 1को तर्फबाट रु 5,000 प्राप्त भएको छ। उहाँलाई पनि हामी खुला हृदयका साथ सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी लक्ष्मी श्रेष्ठ मध्य नेपाल 1कै तर्फबाट रु 5,000 प्राप्त भएको छ। उहाँको लागि पनि हामी ससम्मान तालीका साथ धन्यवाद प्रकट गर्न चाहन्छौँ। त्यसै गरी मिलन गुरुङज्यूको तर्फबाट हाल उहाँ युके हुनुहुन्छ। उहाँले यस क्लबको हित र उन्नतिका लागि र प्रगतिका लागि यो साउने सक्रान्ती मेला र यो रनिङ सिल फुटबल प्रतियोगितालाई सफल बनाउनका लागि रु 50,000 रुपियाँ प्राप्त भएको छ। उहाँको पारिवारिक जीवनको सुख अनुभूतिको लागि र सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यस क्लबको तर्फबाट खुला हृदयका साथ धन्यवाद र ससम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी कृष्ण भुजेलज्यूको तर्फबाट उहाँ बेस नगरपालिका दमौलीको हुनुहुन्छ। उहाँको तर्फबाट पनि यस क्लबलाई रु 5,000 प्राप्त भएको छ। उहाँलाई पनि हामी ससम्मान व्यक्त गर्न चाहन्छौँ। अर्जुन थापा मध्य नेपाल नगरपालिका 1को तर्फबाट रु 5,005 रुपियाँ प्राप्त भएको छ। उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छौँ। नवराज घिमिरे मध्य नेपाल 1को तर्फबाट रु 10,000 प्राप्त भएको छ। उहाँलाई पनि हामी जोरदार ताली सम्मान व्यक्त गर्न चाहन्छौँ। र उहाँले सम्झना थापा स्वर्गीय नारायण बहादुर थापाको स्मृतिमा रु 5,000 प्रदान गर्नुभएको छ यस क्लबका लागि र उहाँको लागि पनि हामी खुला हृदयका साथ सम्मान व्यक्त गर्न चाहन्छौँ। शिवगिरी मध्य नेपाल 1 नगर 1को तर्फबाट रु र त्यसै गरी मौला कालिका सोल्टी गुरुङ भान्साघरको प्रोप्राइटर हुनुहुन्छ मेम बहादुर गुरुङ, उहाँको तर्फबाट यस क्लबलाई रु 20 कार्टुन खानेपानी यो मिनरल वाटर जुन व्यवस्था गरिदिनु भयो उहाँको लागि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र त्यसै गरी शिवगिरी मध्य नेपाल नगरपालिका 1को तर्फबाट रु 10,000 प्रदान गर्नुभएको छ। उहाँको लागि पनि यस क्लब तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। र त्यसै गरी मिलन थापाजी यस क्लबका उपाध्यक्ष हुनुहुन्छ। उहाँले 2 जोड ट्र्याक सुट जसले यो एम्पायर रेफ्रीको लागि उहाँले सहयोग गर्नुभएको छ, उहाँको लागि पनि हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। शान्तिमय खवास हाल चितवन हुनुहुन्छ। उहाँले उत्कृष्ट गोल किपरका लागि भनेर रु 2500 2500 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि हामी ससम्मान व्यक्त गर्न चाहन्छौँ। अविनाश अधिकारी मर्चङ्दी गाउँपालिकाको हुनुहुन्छ। उहाँले पनि उत्कृष्ट खेलाडी को लागि यो खेलमा जुन प्रतिस्पर्धात्मक खेलमा एकजना उत्कृष्ट खेलाडी घोषणा हुनेछ अनि उहाँको लागि भनेर रु 2500 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको लागि पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी सुभाष श्रेष्ठ गण्डकी गाउँपालिका 1बाट सर्वाधिक गोलकर्ता जसले यो खेल अवधिभर यो रनिङ सिल जुन फुटबल जहिलेसम्म यो प्रतिस्पर्धात्मक खेलहरू यो मैत्रीपूर्ण खेलहरू रहिरहन्छ तहिलेसम्ममा सबैभन्दा बढी गोल हान्ने गोल गर्ने एकजना सर्वोत्कृष्ट खेलाडीलाई प्रदान गर्ने रकम रु 2500 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको लागि पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी कुशल भुजेलज्यूको तर्फबाट यस क्लबको हित र उन्नतिका लागि भनेर रु 7000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि हामी ससम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी यो खेलकुद मैदान जसले हामी यो पारिपट्टि भित्तामा हेर्दाखेरि अत्यन्तै राम्रो सुन्दर अक्षरले लेखिएको यो जुन सजावट गरिएको छ, प्लास्टर भित्ते लेखन गरिएको छ, त्यसको लागि सौजन्यको रूपमा बलबहादुर खवासज्यूले हामीलाई यो सहयोग गर्नुभएको छ। त्यसका लागि क्लबको तर्फबाट उहाँको सुखद भविष्यको लागि पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। अगाडि लेखिएको जहाँ श्री जिताकोट गोल्डन फ्युचर क्लब युवा क्लब भनेर लेखिएको छ र त्यही सहयोग गर्नुभएको छ उहाँले। र त्यसै गरी रोशन गुरुङज्यूको तर्फबाट रु 2000 रुपियाँ प्राप्त भएको छ। उहाँको लागि पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। प्रदीप थापा र यस क्लबका सदस्य समेत हुनुहुन्छ, उहाँले 12 वटा कुर्सी सहयोग गर्नुभएको छ र उहाँको लागि पनि हामी ससम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी विराटनगर गाउँपालिका वडा नम्बर 1 निवासी केशव शाहज्यूबाट 10 मिटर म्याट सहयोग भएको छ। उहाँको लागि पनि हामी ससम्मान व्यक्त गर्न चाहन्छौँ क्लबको तर्फबाट। त्यसै गरी कृष्ण भुजेलज्यू जहाँ ब्यास 13 बस्नुहुन्छ, उहाँको तर्फबाट यस क्लबको लागि रु 5000 प्राप्त भएको छ। उहाँलाई पनि यस क्लबको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी विनोद तिमिल्सिना, साथीहरू अनिस काफ्ले र सनोज बास्तोला स्मोकर सप 36 काठमाडौँ निवासी खेलकुद भरिको लागि सबैभन्दा बेस्ट टिम, जुन टिम सबैभन्दा उत्कृष्ट लाग्छ त्यो टिमको लागि भनेर रु 15,000 रुपियाँ प्रदान गर्नुभएको छ। यस क्लबलाई 15,000 प्राप्त भएको छ। उहाँहरू सबैको लागि सुखद भविष्यको लागि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। र त्यसै गरी लक्ष्मण कुँवरज्यू मध्य नेपाल नगरपालिका 6बाट हुनुहुन्छ। उहाँले रु 10,110 रुपियाँ यस क्लबको हितका लागि प्रदान गर्नुभएको छ। उहाँलाई पनि हामी ससम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी बलराम साहुज्यू भक्तपुर निवासी हुनुहुन्छ, जहाँनिर खेलकुद घाँसे मैदानका लागि जुन यो घाँसहरू फाड्ने र काट्ने काम गर्यो त्यो मेसिन सहयोग गर्नुभएको छ। त्यसको लागि पनि हामी उहाँलाई जोरदार तालीका साथ सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी श्री कृष्ण घिमिरे स्वर्गीय आमा कृष्ण कुमारी र बाबा शेषकान्त घिमिरेको स्मृतिमा स्वर्गीय छोरा बुहारी श्री कृष्ण घिमिरे र सावित्री घिमिरेको स्मृतिमा रु 5000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँहरूलाई पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। र त्यसै गरी सुबेदार मेजर विकास थापा मध्य नेपाल 1 को तर्फबाट यस क्लबको हकित र उन्नतिका लागि भनेर रु 10,000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको लागि पनि सुखद भविष्यको लागि हामी ससम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी नवीन थापा मध्य नेपाल नगरपालिका 1मा बसोबास गर्नुहुन्छ, उहाँको तर्फबाट पनि यस क्लबलाई माया गरेर रु 5000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको लागि पनि हामी ससम्मान व्यक्त गर्न चाहन्छौँ, धन्यवाद टक्राउन चाहन्छौँ। र यहाँ सरस्वती मैले वाचन गरेँ, केही छुटफुट रहेका छन् भने सम्भवतः हाम्रो यो मिडिया मार्फत, फेसबुक मार्फत पनि उहाँहरूको नामावली सहित उहाँहरूले प्रदान गर्नुभएको रकम, उहाँहरूले प्रदान गर्नुभएको सामग्री सहित हामीले त्यहाँ फेसबुकमा सेयर गरिसकेका छौँ, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। यदि यहाँ कहीँ कतै तलमाथि भएको छ, मैले वाचन गर्ने क्रममा रकममा, यहाँहरूको नाममा, ठेगानामा कहीँ कतै तलमाथि परेको छ भने त्यो मेरै कमजोरी सम्झेर, तपाईँहरूको भाइ सम्झेर तपाईँहरूकै लागि यो चाहिँ एउटा सिकारु उद्घोषकको रूपमा मान्नुहुनेछ र मलाई माफी दिनुहुनेछ भन्ने चाहन्छौँ। र आगामी दिनहरूमा यसका अन्य व्यवस्थापकीय कुराहरू सम्पूर्ण जिम्मेवार पदाधिकारीज्यूहरूसँग सोझो सम्पर्क राखेर बुझ्नुहुनेछ भन्ने, बुझ्नुहोस् भन्ने अनुरोध गर्दै अब म यो कार्यक्रमलाई पुनः वाचन फेरि जोड्नेछु भन्ने यो अनुरोध गर्दै अब म आजको यस गोल्डन फ्युचर युवा क्लबद्वारा आयोजित यो 11औं खुल्ला फुटबल रनिङ प्रतियोगिता र 41औं यसै क्षेत्रको ऐतिहासिक यो साउने सक्रान्ती मेलाको यो समुद्घाटन समारोहमा विशिष्ट अतिथि रूपमा पाल्नुहुने यसै मध्य नेपाल नगरपालिका वडा नम्बर 1 का आदरणीय वडा अध्यक्ष सुदीप थापाज्यूलाई आफ्नो सारगर्भित मन्तव्यहरू राखिदिनु हुनको लागि यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हाम्रो यस विष्णुबहादुर गुरुङ एन्ड मञ्जबहादुर गुरुङ खुल्ला रनिङ सिल फुटबल प्रतियोगिताका अध्यक्षज्यू, यसै कार्यक्रममा आउनुभएका यस कार्यक्रमका प्रमुख अतिथि, नगर प्रमुख, तपाईँ हामी सबैका नगर पिता, आदरणीय दाजु रमेश कुमार पाण्डेज्यू, वडा सदस्यज्यूहरू, पूर्व वडा अध्यक्ष चन्द्रमणि पौडेलज्यू, विभिन्न पार्टीबाट आउनुभएका प्रतिनिधि मित्रहरू, सुरक्षाकर्मी मित्र, पत्रकारज्यूहरू र उपस्थित सम्पूर्ण बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र मध्य नेपाल नगरपालिका वडा नम्बर 1 को तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला सर्वप्रथम त हाम्रो यस देशका विभिन्न आन्दोलनमा ज्यान गुमाउनुहुने ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हामी साउने सक्रान्ति मेलामा जुटेका छौँ। हाम्रो यस मध्य नेपाल नगरपालिका वडा नम्बर 1 जिताकोटभित्र हामीले वर्षमा सधैँ साउने सक्रान्ती मेला गर्दै आएका छौँ। हामीले पहिला यस क्लबले फुटबल खेल मात्र आयोजना गर्थ्यो भने आज विभिन्न कार्यक्रमहरू पनि प्रदर्शन गरेको छ। म यस क्लबलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र अब आउने दिनमा हामी कतिपय खेलाडी मित्रहरू र हामी कतिपय सामाजिक अभियन्ताहरूले क्लब भनेको खेल मात्रै हो, खेल मात्रै खेलाउने हो भन्ने सोच्दछौँ। हामीले क्लबले गर्नुपर्ने काम भनेको खेल खेलाउने मात्र होइन, खेल पनि खेलाउने हो। सामाजिक क्षेत्रमा अवरुद्ध भएका कामहरू पनि गर्ने हो। हाम्रा गाउँघरमा वृद्ध अवस्थामा रहनुभएका बुबा आमा, हाम्रा छर छिमेक समाजमा पनि सेवा गर्ने हो। जुनसुकै ठाउँमा पनि हामी क्लबले काम गर्न एकदमै काम गर्न आवश्यकता रहन्छ। त्यसैले हाम्रो यस क्लबले जुन यो फुटबल खेल खेलायो र हाम्रो विभिन्न प्रतियोगिताहरू पनि देखाउनु भयो र अब आउने दिनहरूमा योभन्दा अझै भव्य र सभ्य पार्नको लागि म यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यस गेमको लागि हाम्रो विभिन्न चन्दादाताहरूले आफ्नो घर परिवारका घाँस काटेर यहाँहरूले जुन सहयोग गर्नुभएको छ, सहयोग गर्ने चन्दादाताहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र कसैले आर्थिक सहयोग गर्नुभएको छ, कसैले भौतिक सहयोग गर्नुभएको छ, कोही यसमा आएर उपस्थित हुनुभएको छ, कोही नआएर पनि यस गेमलाई, यस खेलको लागि चासो दिएर विभिन्न माध्यमबाट चासो दिएर यहाँहरूले खेललाई सहज रूपमा सहयोग गर्नुभएको छ। म सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो यस खेलको लागि म विभिन्न खेलाडी मित्रहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। खेलमा हार जित हुन्छ, जित्नु नै तपाईँहरूको विजय, जुन जितेर तपाईँहरूले पुरस्कार लिनुहुन्छ त्यो नै तपाईँको जित भन्ने कुरा हुँदैन। त्यसैले खेलाडी मित्रहरू, तपाईँहरू अनुशासनमा रहेर खेल खेलिदिनु हुन म अनुरोध गर्दछु र यहाँहरूले आफ्नो खेल खेलाएर, आफ्नो खेल खेलेर, आफ्नो खेल देखाएर, आफ्नो खेल विभिन्न हेर्न आउने दर्शकहरूलाई अनुशासनपूर्वक आफ्नो खेल राम्रोसँग खेलेर हाम्रो यस मध्य नेपालको अथवा हाम्रो यस देशको एउटा योग्य खेलाडी बन्नुहुनेछ भन्ने विश्वास लिएको छु। र हामी जितावासी बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु, हाम्रो यस जिताभित्र जुनसुकै ठाउँमा कार्यक्रम हुँदाखेरि पनि हाम्रो यस हामी जिताली सबै आयोजक हौँ भन्ने कुरा यहाँहरूले बिर्सिनु हुँदैन। जुनसुकै ठाउँमा जस्तोसुकै कार्यक्रम भए पनि हामी सबैले सहयोग, जे जस्तो खालको सहयोग गर्न सक्छौँ त्यो खालको सहयोग गर्दै हाम्रो यस जितामा भएका कार्यक्रमहरू सफल पार्नुपर्छ। यो हामी सबै चाहिँ जितावासीहरू आयोजक हौँ भनेर सोचेर यहाँहरूले चाहिँ हरेक ठाउँबाट आफू आफूले सक्ने जुन खालको जे सहयोग गर्न सक्नुहुनेछ यहाँहरूले हरेक ठाउँबाट सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। र युवा साथीहरूलाई पनि म अपिल गर्न चाहन्छु, हाम्रो जितामा रहनुभएका जति पनि युवा साथीहरू हुनुहुन्छ, हाम्रो यस खेल, यो खेल समापन नहुने बेलासम्म यहाँहरू सबैले आफ्नो घरको काम पनि गर्नु पर्यो र सबै कुराहरू घरको परिस्थिति मिलाएर खेलमा उपस्थिति भएर सबैजनाले आफ्नो आफ्नो ठाउँबाट जे जस्तो खालको सहयोग गर्न सक्नुहुनेछ सबैले आएर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यस गोल्डन फ्युचर युवा क्लबको लागि मैले पोहोर यसै रोस्टमबाट यहाँका अध्यक्षले यस खेलको लागि, यस मैदान निर्माणको लागि यहाँ पर रहेको खेललाई पुरा गर्नको लागि 7 लाख रुपियाँ पैसा भए हामीलाई पुग्थ्यो भनेर माग गर्नुभएको थियो र मैले
र अझै काम आधा पनि भएको छैन र यस ग्राउन्डलाई, हाम्रो यो छेउतिर रहेको ग्राउन्डलाई सम्पन्न गर्नको लागि अझै मलाई लाग्छ मेरो हिसाबमा चाहिँ 8-9 लाख रुपियाँ पैसा लाग्छ जस्तो लाग्छ मलाई। र अघि भर्खरै हाम्रा नगरपिता आदरणीय दाजु मेयर साहब रमेश कुमार पाण्डेज्यूसँग मैले अघि भर्खर चाहिँ सहकार्य गरेको थिएँ, उहाँसँग सल्लाह गरेको थिएँ। उहाँले अहिले चाहिँ रु 5 लाख रुपियाँ बजेट बोल भनेर भन्नुभएको छ र उहाँले जुन 5 लाख रुपियाँ पैसा बजेट यस क्लबको लागि, यस ग्राउन्ड मर्मतको लागि, निर्माणको लागि
गयो जेनेरेटर अफ गयो कि त लाइन आयो होला।
बेलामा
खेल सम्पन्न गर्नको लागि अत्यन्तै गाह्रो हुन्छ। त्यसैले आर्थिक सबैभन्दा ठुलो कुरा हो। त्यसैले आर्थिकको लागि म सबैजना जितावासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई जति सकिन्छ चन्दा भन्ने कुरो यति भन्ने हुँदैन, जति सकिन्छ सबैजनाले सहयोग गरेर यस खेल समापन गर्नको लागि, सम्पन्न गर्नको लागि सबैजनालाई सहयोग गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र जुन हाम्रो नगरपालिकाबाट मेयर साहबले दिने 5 लाख रुपियाँ बजेट भन्नुभएको छ, त्यति पैसाले यस ग्राउन्डलाई सम्पन्न भयो भने भयो, यदि भएन भने म वडाबाट हालेर भए पनि यस खेल सम्पन्न गर्ने प्रतिबद्धता जाहेर गर्दै सम्पूर्ण खेलाडी मित्रहरूलाई खेल अनुशासनमा रहेर खेल खेलिदिनु हुन र एम्पायर मित्रहरूलाई, हामी सबै खेलाडी मित्रहरूलाई दायाँ बायाँ नगरी सबै चाहिँ खेलाडी मित्रहरूलाई आफ्नै सम्झेर सबैलाई चाहिँ बराबर माया दिएर खेल खेलाइदिनु हुन म हार्दिक हार्दिक अपिल गर्दै हाम्रो यस खेल सम्पन्न गर्नको लागि फेरि पनि अन्तिममा भन्न चाहन्छु, यस खेल सम्पन्न गर्नको लागि विभिन्न ठाउँबाट जसले चाहिँ सहयोग गर्नुभएको छ म उहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै हामी जितावासी बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू यस खेल सम्पन्न नभइन्जेल सबैजना आएर आफ्नो आफ्नो ठाउँबाट जे जस्तो चाहिँ सहयोग गर्न सकिन्छ, कसैले आर्थिक, कसै आएर जो उपस्थिति भएर, कसैले ताली बजाएर जे जे जस्तो चाहिँ सहयोग गर्न सकिन्छ सबैजनालाई सहयोग गर्नुहुनको लागि हार्दिक अपिल गर्दै मेरो भनाइहरू अन्त्य गर्न चाहन्छु।
आएको छ त्यसमा एक्सर्साइज गर्नु भयो बिग्रियो
हस्त नमस्ते, अभिवादन।
यस कार्यक्रमका अध्यक्ष जिताकोट गोल्डन फ्युचर युवा क्लबको अध्यक्ष रामकृष्ण भुजेलज्यू, वार्ड नम्बर 1 का वडा अध्यक्ष सुदीप थापाज्यू लगायत मञ्चमा आसीन अति सम्मानित व्यक्तित्वहरू, यो जिता वार्ड नम्बर 1 लाई हृदयबाट माया गर्ने अति इमान्दार कर्तव्यनिष्ठ आदरणीय बाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म नगरपालिकाको तर्फबाट, मध्य नेपाल नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यो विष्णुबहादुर गुरुङ एन्ड मञ्जबहादुर गुरुङ स्मृति जुन फुटबल रनिङ सिल फुटबल प्रतियोगिता छ यो सफल रहोस्, म शुभेच्छा र शुभकामना प्रकट गर्न चाहन्छु, हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो क्लबलाई यो ऐतिहासिक यो पहिचान, यो मध्य नेपालकै पहिचान हो वास्तवमा। यो चाहिँ हो यो 40 वर्ष पुरा गरेरसम्म चाहिँ यहाँसम्म ल्याउनका निम्ति यो जुन यो जिताकोट गोल्डन फ्युचर युवा क्लबले जुन सङ्घर्ष गरेको छ, म त्यो सङ्घर्षलाई सम्मान प्रकट गर्दै हार्दिक आभार प्रकट गर्न चाहन्छु। र म ती दिवंगत हुनुभएका ती आदरणीय व्यक्तित्वहरूलाई र अहिले क्रियाशील आदरणीय जुन सक्रिय हुनुहुन्छ आदरणीय साथीहरू, म सबलाई स्मरण गर्न चाहन्छु, बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र इतिहासको सम्मान गर्यो भने वास्तवमा भविष्य सुनिश्चितता हुन्छ र वर्तमान पनि तपाईँको चाहिँ सँगै एउटा हिँड्ने प्रेरणा र आँट मिल्छ। यस कारणले चाहिँ यो जुन यो यहाँसम्म 40 वर्षसम्म ल्याउनका निम्ति जो जो व्यक्तिहरूले चाहिँ सक्रिय भूमिका खेल्नुभएको छ, म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र मञ्चबाट सम्झाउन चाहन्छु। वास्तवमा यो शारीरिक रूपले र मानसिक रूपले मान्छे पूर्ण मानव हुनका निम्ति शारीरिक रूपले, मानसिक रूपले, सामाजिक रूपले र आर्थिक रूपले सबै रूपले तपाईँको विकसित हुनुपर्छ, बल्ल मानव विकास हुन्छ। वास्तवमा यो फुटबल खेल भनेको यो 19औं शताब्दीको चाहिँ अन्त्यतिरबाट सुरु भएको यो फुटबल खेल चाहिँ विश्वमा।
1863 जस्तो लाग्छ मलाई बेलायतबाट चाहिँ अलिकति नियम बनाएर खेल्न सुरु गरिएको फुटबल चाहिँ। वास्तवमा फुटबल चाहिँ तपाईँको सुखद थिएन। जब जुन बेलामा फुटबल सुरुवात भयो त्यो बेलामा फुटबल खेल चाहिँ सुखद थिएन, लडाइँ झगडा भयङ्कर हुन्थ्यो चाहिँ तपाईँको खेलाडीहरूमा एउटा चाहिँ नियम थिएन। पछि यसलाई संस्थागत तरिकाले चाहिँ यसलाई पेसेवर प्रोफेसनल तरिकाले चाहिँ तपाईँको फुटबल चाहिँ अहिले जुन भइरहेछ अनुशासनपूर्वक जुन अहिले खेल सुरु भएको छ, यो चाहिँ म खेल चाहिँ यो आज जुन यहाँ खेल्न चाहिँ 38 टिम चाहिँ ले इन्ट्री गर्नुभएको छ भन्ने मैले सुने। ती खेलाडी साथीहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, वास्तवमा खेल भनेको पहिचान हो। खेलले जोड्ने काम गर्छ, कहिले पनि तोड्ने काम गर्दैन खेलले। खेलले यसले जात, धर्म, लिङ्ग, वर्ण केही पनि हेर्दैन। यसले एउटा क्लब, एउटा गाउँबाट अर्को गाउँलाई जोड्ने काम गर्छ, एउटा पालिकाबाट अर्को पालिकालाई जोड्ने काम गर्छ, एउटा जिल्लाबाट अर्को जिल्लालाई जोड्ने काम गर्छ, एउटा देशबाट अर्को देशलाई जोड्ने काम गर्छ खेलले। त्यस कारण खेलाडी साथीहरू तपाईँहरू भनेको महत्त्वपूर्ण हुनुहुन्छ, तपाईँहरू भनेको हामीभन्दा धेरै महत्त्वपूर्ण स्थानमा हुनुहुन्छ। वास्तवमा यो अहिले चाहिँ भन्ने हो भने तपाईँको चाहिँ यो ब्राजिलको प्रधानमन्त्री राष्ट्रपति को छ भन्ने मलाई थाहा छैन। वास्तवमा ब्राजिल भनेको पेलेको देश हो भन्ने मलाई थाहा छ। अर्जेन्टिनाको राष्ट्रपति र प्रधानमन्त्री को छ भन्ने मलाई थाहा छैन। अर्जेन्टिना भनेको म्याराडोनाको देश हो भन्ने त्यो चाहिँ मलाई थाहा छ। भनेपछि धेरै हामीले चाहिँ यो के अरे हामीभन्दा राष्ट्रपतिभन्दा प्रधानमन्त्रीहरूभन्दा धेरै महत्त्वपूर्ण ठाउँमा, धेरै महत्त्वपूर्ण सबैको दिमागमा रहने, सबैलाई चाहिँ सम्मान गर्ने भनेको खेलाडीलाई हो। त्यसकारण मलाई आशा छ यो नेपालबाट पनि यो हाम्रो जुन मध्य नेपाल वार्ड नम्बर 1बाट जुन आज खेल सुरु भएको छ आजबाट, यो खेलबाट खेल्ने साथीहरू कोही तपाईँहरू पनि म्याराडोना भन्नुहोस्, कमसेकम केही नभए मणि शाह भन्नुहोस्, राजु शाक्य भन्नुहोस्, गणेश थापाहरू भन्नुहोस्, मेरो शुभेच्छा र शुभकामना छ। यो आज म धेरै लामो कुराहरू गरिनँ, समय पनि छैन। वास्तवमा यो एक नम्बर यो ऐतिहासिक ठाउँ हो, यो चाहिँ जिताकोट, यो पवित्र भूमि पनि हो, यो रमणीय भूमि पनि हो। यसलाई विकास गर्नको निम्ति हाम्रो हरदम प्रयास र साथ रहनेछ। मेरो यो जुन जिल्ला, यो जुन यो क्लब छ जिताकोट गोल्डन फ्युचर क्लब, यो युवा क्लब, यो क्लबलाई चाहिँ तपाईँको साथ र सहयोग सदैव रहनेछ। म यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यहाँ पत्रकार साथीहरू पनि आउनुभएको छ। यहाँ विवेक धिताल एउटा वास्तवमा कलाकार सम्मानित हुन्छन् हामीभन्दा, मैले भन्ने भने खेलाडी कलाकारहरू भनेको दुईवटा नानीहरूले आज नाच्नुभयो यहाँ, उहाँले कला प्रस्तुत निर्धक्क तरिकाले नाच्नुभयो त्यो नानीहरू, नडराइकन सङ्कोच नमानिकन। अहिलेको युग भनेको तपाईँको चाहिँ धेरै अगाडि, हामीभन्दा धेरै अगाडि गइसकेको छ युग। यो युगमा चाहिँ ती नानीहरू भनेका युगका प्रतिनिधि हुन्, ती प्रतिनिधि पात्र हुन्। तिनीहरूलाई हामीले यो ठाउँ र तिनीहरूलाई अवसरको चाहिँ सिर्जना गरिदिने हो राजनीति गर्ने यो नेतृत्वले। त्यसकारण चाहिँ त्यसका बारेमा पनि केही सोच्नुपर्ने अवस्था छ। र यो वास्तवमा चाहिँ अझ यो जुन यो क्लबको अध्यक्षजीले वडाजी हामी गएर हेरियो यहाँ यो ग्राउन्डको बारेमा जुन चाहिँ जाली लगाउने काम भएको छ, बाँकी रहेको जुन छ के अरे तपाईँको काम छ, त्यो काम चाहिँ नगरपालिकाले पुरा गर्नेछ। म यो प्रतिबद्धता जाहेर गर्न चाहेँ। र खेल सञ्चालन गर्नका निम्ति अहिले यहाँ आइ पनि सक्यो, यहाँ भनि पनि सक्नुभयो साथीहरूले 1,50,000 रुपियाँ नगरपालिकाले विनियोजन गर्नेछ। म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र सबैभन्दा ठुलो कुरो त अनुशासन हो। अहिले खेलाडीहरूमा मैले यहाँ सुरक्षाकर्मी मित्रहरूलाई पनि देखाएको छु, सुरक्षाकर्मीले मात्रै सुरक्षा गरेर हुँदैन, सबभन्दा आयोजक टिम, आयोजक साथीहरू अनुशासित हुनुपर्छ। हाम्रो सभ्यता भनेको, हाम्रो पहिचान भनेको तपाईँ के कुन जातको कुन पार्टी मान्नुहुन्छ, तपाईँ कति ठुलो भन्ने कुरोमा होइन, तपाईँले गर्ने व्यवहार के हो त मानवप्रति, त्यसले तपाईँको पहिचान झल्किन्छ। सभ्यता भनेको पनि त्यही हो, विकास भनेको पनि त्यही हो, समाज निर्माणमा सबभन्दा ठुलो भूमिका भनेको त्यही हो। मलाई आशा छ कमसेकम जिता चाहिँ फुटबल खेल हुँदा शान्तिपूर्वक सम्पन्न होस् भन्ने के अरे चाहिँ सुन्न परोस्, म यो कामना पनि गर्न चाहन्छु। म विश्वास छ हामी सबै त्यसमा अग्रसर हुनेछौँ, मेरो पनि अग्रसरता रहनेछ, मेरो पनि साथ रहनेछ। कहीँ कतै असुविधा पऱ्यो भने बोलाउनु होला, सम्झाउनु होला, म आफै आउनेछु। म यो प्रतिबद्धता जाहेर गर्न चाहेँ। अरू कुरो अहिले साउनको महिना हो। अहिले वास्तवमा धर्म, हरेक धर्महरू मान्ने स्वतन्त्रता छ हामीहरूलाई, यो लोकतन्त्रले दिएको चाहिँ अधिकार हो। तर अहिले साउनको महिना, यो श्रावण महिना भनेको आज यो जुन हामीले यो आयोजक पनि के को लागि गरिरहेको छ भन्दा यो चाहिँ साउन सङ्क्रान्तिलाई जोडेर हामीले आयोजना गरिरहेको छौँ। यो संस्कृति र प्रगतिसँगै हिँड्नुपर्छ अनि बल्ल बल्ल विकास हुन्छ। अहिले हाम्रो देशमा वास्तवमा भन्यो भने चारैतिरबाट धर्म, संस्कृति र सभ्यतामाथि प्रहार भइरहेछ, भाषामाथि प्रहार भइरहेछ। यस्तो बेलामा तपाईँको यो आयोजना गरेर साउन सङ्क्रान्तिको उपलक्ष्यमा यो चाहिँ जुन जिताकोट गोल्डन युवा क्लबले जुन आयोजना गरेको छ, यो फ्युचर क्लबले चाहिँ, यो युवा क्लबले जुन आयोजना गरेको छ, यो चाहिँ यो चाहिँ फुटबल, यो फुटबल यत्तिकै त्यो खेल्ने मात्रै कुरो भएन, यसले संस्कृतिसित जोडिएको छ। यो चाहिँ अहिलेको चाहिँ यो विषम परिस्थितिमा यसले ठुलो संस्कृति बचाउने र सभ्यता हाम्रो दर्शन बचाउने कुरामा ठुलो चाहिँ भूमिका खेल्छ। र एउटा कुरो मलाई के लाग्छ भने मन्दिर जानै पर्दैन, लोक कल्याण गर्नुहोस्, सहयोग गर्ने बानी बसाल्नुहोस्। त्यो भयो भने शिव भनेको लोक कल्याण हो। शिवलाई केही गर्नु पर्दैन। जसले जो जो मान्छेले जहाँ जहाँ मान्छेलाई चाहिँ सहयोग गर्छन्, लोक कल्याणको लागि चाहिँ के अरे लोक कल्याणका कार्यहरू गर्छन्, ती मान्छेहरू शिव प्राप्त गर्छन्। धर्मको सार तत्त्व भनेको त्यही हो। मानव सेवा नै धर्म हो। धर्मको अरू केही पनि छैन। धर्म भनेको कहिले पनि के अरे चाहिँ परिवर्तित नहुने गुण हो। आगोको धर्म भनेको तातो हुनु हो, ऊ कहिले पनि परिवर्तन हुँदैन, ऊ पोल्छ आगोले, उसको धर्म हो त्यो। मानवको धर्म भनेको मानव सेवा हो। यसकारण मानव सेवामा जो जो मान्छेहरू लाग्छन्, म ती मान्छेहरूलाई सम्मान प्रकट गर्न चाहन्छु। र शिवले पनि त्यही भन्नुहुन्छ, शिव नहुने भने सब हुन्छ शरीर। यसकारण यो मेला जुन जोडिएको छ, यो श्रावणमा जो जोडिएको छ, यसलाई सांस्कृतिक महत्त्व छ यसको। यो चाहिँ यो खास वास्तवमा भन्ने हो भने यसमा तपाईँहरू लाग्दिन म अनुरोध गर्छु। विशेष मेरो युवा साथीहरू मेरो अनुरोध छ, यो कस्तो देखियो अहिले युवाहरू भने तपाईँको चाहिँ युवाहरूको आइडियोलोजी, युवाहरूको चाहिँ के अरे युवाहरू चिन्ने भनेको वास्तवमा यो ठाउँका सेवा गर्ने मान्छेहरूलाई, यो ठाउँमा धेरै मान्छेहरू सेवा गरे, हामीभन्दा धेरै अग्रजहरूले, हामीले वास्तवमा केही पनि गरेका छैनौँ, धेरै अग्रजहरूले यो ठाउँ बनाउनका लागि के अरे कामहरू गरे। ती मान्छेहरू चिन्दैनन्, समाजमा राम्रो काम गर्ने मान्छेहरू चिन्दैनन् आजका युवाहरूले। तर हाम्रो युवाहरू अहिले समाजमा कस्तो नकारात्मक कुराहरूतिर बढी गए। सामाजिक सञ्जाल भनेको तपाईँको चाहिँ चेतनामूलक सन्देश दिने फलो हो, त दुःखहरू सुखहरू चाहिँ थाहा पाउने के अरे माध्यम हो त भन्नु। तर अहिले युवाहरूमा के भन्छ, सकारात्मक कुराभन्दा नकारात्मक कुरामा बढी अनुसरण गर्ने भए, अनुकरण गर्ने भए। मैले युवा साथीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, कमसेकम न्याय र अन्याय, कमसेकम गल्ती र सही के हो त छुट्याउन सक्ने चाहिँ के अरे खुबी हुनु पर्यो मानवमा। त्यो भित्री शक्ति जुन छ त्यसले तपाईँहरूलाई चेतना जागृत होस्, मेरो अनुरोध छ तपाईँहरूलाई। र यो वास्तवमा यहाँ के चन्द्रमणि दाई योभन्दा पहिला वडा अध्यक्ष हुनुहुन्थ्यो, उहाँको पालामा हामीले बाटो सुरु गर्यो, सुई थापाको पालामा आएर अहिले यहाँ बिचमा आएको छ, वडा कार्यालयसँग हामीले जोड्ने भन्ने छ। मेरो सुदीप र म राजनीतिक हिसाबले अलग हो, लोकतन्त्रले दिएको विशेषता हो त भनेको ऊ एमाले मान्छ, मैले त्यो के अरे नेपाली काङ्ग्रेसको कार्यकर्ता हो म। तर एउटा युवा सबै कुरो छोडेर राजनीतिमा आउँछ भने त्यसलाई हतोत्साहित बनाउनु हुन्न, त्यसलाई साथ दिने हो। यो 5 वर्ष सुदीप थापा डुब्यो भने वास्तवमा यो जिता डुब्ने हो। हिजो चन्द्रमणि दाई डुब्नु भनेको यो जिता डुब्नु हो। यसकारण यसमा चाहिँ तपाईँहरू सबै मिलेर चाहिँ यो विकासको कुराहरूमा लाग्नुहोस्, मेरो साथ र सहयोग रहनेछ। र के अरे यो सबै पार्टीका साथीहरूको मैले कुरा पनि सुनेँ, के अरे नेपाली कङ्ग्रेसका र साथी र एमालेका साथीहरूको मैले कुरा सुनेँ। वडा अध्यक्ष हाम्रो पूर्व वडा अध्यक्ष त बोल्ने बेला माइक पनि भएन, धेरै क्रियाशील भएर उहाँ लाग्नुभयो, उहाँ जानुभयो। अहिले सुधीर भाइ थापा भाइ आउनुभएको छ र यी सबलाई साथ लिएर अगाडि बढ्ने हो हामीहरू। वास्तवमा हामी यो लमजुङमा पनि यो मध्य नेपाल नगरपालिका अलि हामी कस्तो रहेछ भने जिल्लाबाट नै अलि हामी टाढा पश्चिम भन्थ्यो पहिला पनि, हामी राजनीतिक हिसाबले पनि वास्तवमा एकदमै हामीलाई पेलेको, हामी भेकिया हिसाबले पनि अलिकति टाढा भएको ठाउँ पऱ्यो, सबै कुराले हामी टाढा भएको ठाउँ पऱ्यो चाहिँ थियो। अहिले त नजिक त्यस्तो भन्न मिलेन, अहिले त हाम्रो सदरमुकामभन्दा पनि पोखरा राजधानी नजिक छ यहाँबाट। तर यो सबै किसिमले चाहिँ किन रहेछ त भन्दा म यसो अनुसन्धान गरेँ, वास्तवमा यो मध्य नेपाल नगरपालिकामा नेताहरू चाहिँ नजन्मिएन। यो त्यसलाई अन्यथा नलिनु होला। लेखनाथ अधिकारीहरू गइसकेपछि आउँदा दिलबहादुर दाई पनि यहीँको हुनुहुन्छ, पारी रामचन्द्र पौडेल हुनुहुन्थ्यो। तर मध्य नेपालभित्र चाहिँ तपाईँको चाहिँ अहिलेको कन्टेस्टमा, अहिलेको स्थानमा तपाईँको चाहिँ नेताको कमी छ। तर सङ्घर्ष गरेर वास्तवमा यो नेपाली काङ्ग्रेसबाट अलिकति गएर माथि लडेर अलिकति के अरे 17 सालबाट अहिलेसम्म कोही लडेकै रहेन माथि गएर। म लडेँ, दुई दुईपल्ट हजुरहरूले माया गरेर मेयर पनि बनेँ म। तर त्यो पहुँच जुन हुन पर्थ्यो हामीहरूको चाहिँ, जुन चाहिँ के अरे माथि राज्य सञ्चालन गर्ने पहुँच थियो, त्यो पहुँचबाट हामी विमुख छौँ अझै पनि। यस कारण चाहिँ मेरो जुनसुकै साथीहरू चाहिँ नेपाल जुनसुकै पार्टीका साथीहरू पनि कोही नेता बन्छ र कोही चाहिँ तपाईँको राष्ट्रिय स्तरको नेता बन्छ भने मेरो साथ र सहयोग रहन्छ। मैले चाहिँ अनुरोध पनि गर्न चाहेँ र मलाई बोलाउनु भयो नगरपालिकालाई। यो नगरपालिकाको कार्यक्रम हो, मैले यसरी लिएको छु। यो गोल्डन, यो चाहिँ यो जिताकोट गोल्डन फ्युचर स्टार फ्युचर क्लबको कार्यक्रम होइन, यो नगरपालिका हो, यो आयोजक नगरपालिका हो। काहीँ कतै असिलो पऱ्यो, काहीँ नपुग भयो, पुग भयो, काहीँ त्यस्तो पऱ्यो भने नगरपालिका तपाईँहरू साथमा छ, यो क्लबको साथमा छ। यो म व्यक्तिगत जाहेर गर्न चाहेँ र मेरो साथीहरू सबैलाई विशेष धन्यवाद दिँदै अब चाहिँ गेम पनि खेलाउनु पर्छ, किनभने धेरै आत्तिनु भएको छ। म चाहिँ यो चाहिँ शान्तिपूर्वक यो चाहिँ सम्पन्न होस्। म जालपा देवीसित यो के अरे नागभैरवसित चाहिँ म अनुरोध के अरे प्रार्थना गर्न चाहन्छु, यो फुटबल शान्तिपूर्वक सम्पन्न होस् मेरो कामना साथ सफलताको शुभकामना दिँदै र हरेक साथ के अरे उसमा मेरो बलबुताले भ्याएसम्म तपाईँहरू साथमा रहने प्रतिबद्धता बिदा हुन्छु। धन्यवाद, जय नेपाल। बोल त लाली बोलाइसक्यो, आउनु आउनु सबै।
ल
ए सुरज, म हिँडेँ।
अब गोल खायो, झन्डै गोल खायो सान्डा। बल फाल्यो, त्यो बल फाल्यो, झन्डै गोल खाने।
एक मिनट खिच्छु कि त्यो सामानहरू लिएर आइजानु।
बल छोड्ने त्यसरी खेल्छ नि। प्रेस गर्न, प्रेस
गन्ने एफसी र आयोजक टिम आजको पहिलो उद्घाटन खेल। गत वर्ष रनिङ सिल्ड जित्न सफल गन्ने एफसी र आयोजक टिम गोल्डन फ्युचर क्लब बीचको यो उद्घाटन खेल भइरहेको छ।
यस्तो नि गेम
गन्ने एफसीले यो गोल गरेको छ। गोल्डन फ्युचर युवा क्लब आयोजक टिमलाई।
गेम त्यस्तै नि हुन्छ।